बाँके जिल्लाको प्रशासनिक नेतृत्व अहिले गुल्मीका सूर्यबहादुर खत्रीको काँधमा छ। निजामती सेवामा झन्डै 26 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री कुशल प्रशासकका रूपमा परिचित छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीसँग कार्य सम्पादन, कार्यक्षेत्र, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर, सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रज्ञासँग शम्भुको यो 64औं अङ्कमा हामी प्रस्तुत गर्दैछौँ बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीसँगको कुराकानी।
मेरो चाहिँ आफ्नो व्यक्तिगत तौरबाट मेरो भनाइ नै के रहन्छ भने सधैँभरि मेरो कार्यालय प्रमुखको मिटिङ, त्यसपछि स्टाफ मिटिङ, सबै मिटिङमा सेवाग्राहीको सन्तुष्टिलाई सबैभन्दा उच्च प्राथमिकता दिनुपर्छ भन्ने नै मेरो प्राथमिकता, मेरो नै निर्देशन रहेको हुन्छ सधैँभरि। त्यसले गर्दाखेरि मैले जसलाई निर्देशन दिन्छु र त्यसबाट सेवाग्राही मैत्री भएर काम गर्नुपर्छ, सेवा प्रवाह गर्नुपर्छ। उसलाई चाहिँ यो क्षेत्रमा सेवा लिन आइसकेपछि यहाँको कर्मचारी पनि राम्रो रहेछन्, राम्रो व्यवहार गर्दा रहेछन् भनेर भन्ने खालको एउटा इमेज दिनुपर्छ भनेर भन्ने चाहिँ जहिले पनि मैले निर्देशन दिएर आएको छु। त्यसबाट के प्रश्न हुन्छ भने म स्वयं आफू म कहाँ आउने व्यक्तिहरूलाई पनि सकेसम्म उसको चाहिँ गुनासोलाई सम्बोधन गरेर उसको चाहिँ जुन अब हामीसँग खास गरिकन यो जिल्ला प्रशासनसँग आउने भनेको धेरैजसो चाहिँ यो विवाद सम्बन्धी विषयहरू नै हुन्छ। त्यसमा पनि सकेसम्म त्यसको चाहिँ नि समाधान होस्, त्यसको गुनासो सम्बोधन होस् भनेर भन्ने नै उद्देश्य रहन्छ। र त्यो कामलाई पनि अब शीघ्रभन्दा शीघ्र सम्पादन गरेर उसलाई चाहिँ छिटोभन्दा छिटो त्यो सर्भिस दिने र छिटो न्याय सम्पादन गर्ने, छिटो गुनासो समाधान गर्ने तौर तरिकाले काम गर्ने हामीले अभ्यास गरेका छौँ। त्यसबाट चाहिँ मलाई लाग्छ अब हामीले सम्पादन गरेको काममा जुन जुन जिल्लामा म आफै पनि बसेँ त्यो क्षेत्रमा काम गरेको कार्य सम्पादनको हिसाबले म आफू चाहिँ सन्तुष्ट पनि छु। काम सम्पादन गर्ने क्रममा अब यो प्रेसर त अत्यधिकै हुन्छ। अब जस्तै यो चाहिँ कुनै पक्ष बिचमा विवाद भयो, झगडा भयो, लडाइँ झगडा भयो भने उसले आफ्नो पक्षलाई जहिले पनि राम्रो भन्ने, अर्को पक्षलाई चाहिँ नि त्यसलाई कानुनी कारवाही गर्नुपर्छ भनेर भन्ने त्यस्ता खालका प्रेसरहरूको दबावहरू भइ नै रहन्छ त्यसमा। अब त्यसमा पनि खास गरिकन जहाँ राजनीतिक द्वन्द्व हुन्छ त्यो ठाउँमा चाहिँ त्यस्तो समस्या हुन्छ। र कतिपय राजनीतिक द्वन्द्व नभएको अवस्थामा पनि जस्तै चाहिँ अब निर्वाचनको बेला भयो अथवा अन्य बेलामा घर झगडा भएको विषय, जस्तै दाइ भाइको अंश बन्न मिलेन र झगडा भयो भने पनि त्यसमा पनि राजनीतिकरण हुन्छ। त्यस्ता कुराहरूले अलिकति चाहिँ प्रेसर सिर्जना गर्ने काम हुन्छ। यद्यपि हामीले चाहिँ जतिसुकै प्रेसर भए पनि कानुन बमोजिम काम गर्न सकिएन भने हामीले पीडितलाई न्याय दिन सकिँदैन। त्यसले गर्दाखेरि कानुन बमोजिम नै काम गर्ने हाम्रो प्रयत्न रहन्छ र भने बमोजिम सबै प्रेसर बमोजिम काम गर्ने भने कुनै पनि पक्षले न्याय पाउन सक्दैन। अब जसले चाहिँ आफ्नो पक्ष लिएको हुन्छ त्यो पक्ष लिने मान्छेले आफ्नो चाहिने मान्छे ठिक छ, असल छ, यसले गलत गरेको छैन भनेर भन्ने नै हुन्छ। तर हाम्रोमा त सबै पक्षको कुरो आउँछ। त्यसले गर्दाखेरि हामीले सबै पक्ष बुझेर वास्तविक के हो भनेर भन्ने कुराहरूको चाहिँ नि फ्याक्ट फाइन्डिङ गरेर त्यसपछि चाहिँ नि हामीले काम सम्पादन गर्छौँ। हामीले त सबैभन्दा नै फ्रन्ट लाइनमा हामीले हेल्प डेस्क भनेर राखेका छौँ। हेल्प डेस्क भनेको त्यसले विभिन्न कार्यालयको कुन कुन शाखाबाट के के काम सम्पादन हुन्छ भन्ने कुराको बारेमा जानकारी दिन्छ। यदि चाहिँ सेवाग्राहीहरूलाई कन्फ्युज भएको छ, कुन कोठामा गएपछि कुन कामको सेवा लिन सकिन्छ भन्ने कुराहरूलाई जानकारी प्राप्त हुँदैन भने उसले चाहिँ हेल्प डेस्कमा सम्पर्क गर्छ र त्यो हेल्प डेस्कको कर्मचारीले उनीहरूलाई सहजीकरण गर्छ। अब कतिपय व्यक्तिहरू आफै निवेदन लेख्न नसक्ने त्यस्तो खालको मान्छेहरू आयो भने पनि निवेदन लेख्नलाई समेत सहजीकरण गर्ने गरिन्छ। र त्यसका अलावा काम सम्पादन गर्ने क्रममा कहीँ ढिला सुस्ती हुन गयो, त्यस्तो खालको चाहिँ त्यो काम सम्पादन हुन सकेन भने पनि त्यसले चाहिँ सिधै प्रमुख जिल्ला अधिकारीलाई त्यो गुनासो राख्ने जिल्लाभरिकै मैले त्यो व्यवस्था, त्यो संयन्त्रको व्यवस्था गरेको छु। जसले गर्दाखेरि जुन कार्यालयमा काममा ढिला सुस्ती हुन्छ, जसले काम सम्पादन गर्दैन, त्यो यदि तल फाँटबाट चाहिँ काम शीघ्र रूपमा फाँटबाट काम सम्पादन भएन भने त्यसको गुनासो कि कार्यालय प्रमुखलाई कि प्रमुख जिल्ला अधिकारीलाई गर्ने व्यवस्था गरेका छ। त्यो चाहिँ हामीले फ्ल्याक्स बोर्डमा सूचना राखेर हरेक कार्यालयमा टाँसको व्यवस्था गरेका छौँ। र त्यसबाट एउटा चाहिँ के हुन्छ भन्दाखेरि यदि चाहिँ फाँटमा ढिला सुस्ती भयो भने पनि कर्मचारीले यो गुनासो चाहिँ प्रमुख जिल्ला अधिकारीकोमा पुग्छ भनेर भन्ने कुराहरूले पनि ऊ सतर्क हुन्छ। र यदि उसले त्यति गर्दा पनि काम सम्पादन गरेन भने हामीले चाहिँ सम्बन्धित कार्यालय प्रमुखलाई त्यहाँ काम चाहिँ ढिला सुस्ती भएको छ, फलानु सेवाग्राहीले चाहिँ उसले अमुक जसले गुनासो गर्छ त्यो सेवाग्राहीले सेवा पाउन सकेका छैन, त्यो काम चाहिँ छिटो सम्पादन गरेर पठाइदिनुहोस् भनेर हामीले निर्देशन दिन्छौँ। त्यसरी चाहिँ सकेसम्म चाहिँ सेवाग्राहीहरूलाई छिटोभन्दा छिटो सर्भिस दिने तरिकाले हामीले चाहिँ काम गर्ने जमर्को गरेका छौँ र त्यसबाट चाहिँ केही कुराहरू चाहिँ सुधारहरू पनि भएका छन् क्रमिक रूपमा। अब अहिले चाहिँ मौसम चाहिँ सुरु हुन थालिसकेको छ। अब अहिले त्यति चाहिँ पर्याप्त वर्षा भइसकेका छैन यो क्षेत्रमा र जुनसुकै बेला पनि बाढी आउन सक्ने अवस्था भएको हुनाले हामीले चाहिँ यो विपदबाट चाहिँ बाढीबाट कमभन्दा कम व्यक्तिहरूको चाहिँ क्षति होस्, सम्पत्ति धनजनको क्षति होस् भन्ने हिसाबले हामीले चाहिँ पूर्व तयारी योजना बनाएका छौँ र त्यसलाई प्रतिकार योजना पनि बनाएका छौँ र समय समयमा हामीले विपद व्यवस्थापन समितिको बैठक बस्ने र त्यसको लागि आवश्यक तयारी गर्ने, सबै स्थानीय तहहरूसँग समन्वय गर्ने, सबैलाई तयारी अवस्थामा बस्न पनि लगाएका छौँ र सबै समयमा अभिमुखीकरण कार्यक्रम, तालिमका कार्यक्रमहरू र सिमुलेसन प्रदर्शन गर्ने, कसरी यसलाई चाहिँ उद्धार गर्न सकिन्छ, कसरी सचेत रहन सकिन्छ भन्ने कुरा चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने कामहरू भएका छन्। जसले गर्दाखेरि भोलिका दिनमा यस्तो विपत्ति आइलाग्यो भने सर्वसाधारण चाहिँ सतर्क भएर बस्न पनि सकौँ र हामीले त्यो खतराजन्य अवस्था आयो भने तत्काल चाहिँ सूचना प्रवाह गर्ने संयन्त्रको पनि विकास गरेका छौँ। जस्तै बाँके जिल्ला अन्तर्गत रहेको बिओसी भन्ने संयन्त्र पनि हाम्रो चाहिँ स्थायी संरचनाको रूपमा रहेको छ। त्यसले चाहिँ तत्काल जस्तै हाम्रो चाहिँ बढी बाढी आउने र डुबान क्षेत्र हुने एरिया भनेको राप्ती नदीको सेरोफेरोमा हो। त्यसले चाहिँ त्यो क्षेत्रमा समयमै चाहिँ सतर्क बनाउने, जस्तै खतरा त्यसको चाहिँ सङ्केतहरू चाहिँ नदीको प्रवाहको जल सतह चाहिँ कति बढ्दै गएको छ त्यो अनुसारको चाहिँ सूचना प्रवाह गर्ने काम पनि गरेका छौँ स्थानीय कम्युनिटीसँग समन्वय गरेर। त्यसरी चाहिँ हामीले यसलाई आगामी विपदको लागि यी सम्भाव्य क्षेत्र जुन चाहिँ बढी रिस्क हुन्छ, उच्च जोखिममा रहेको हाम्रो बाँके जिल्ला, त्यसलाई त्यसबाट कसरी चाहिँ सुरक्षित राख्ने भन्ने हिसाबले हामीले काम चाहिँ अहिले तयारीको अवस्थामा गरिरहेका छौँ। अब जुनसुकै बेला पनि यो चाहिँ आउन सक्ने सम्भावना भएको हुनाले त्यस सतर्कतापूर्वक हामी बसिरहेका छौँ। यस्तो यो चाहिँ जागिरको भनेको अब यो चाहिँ ठ्याक्कै चोइस गरेर रोजेरै पाइने विषय चाहिँ होइन, होइन।
हजुर सर।
यो अवसर कुनमा प्राप्त हुन्छ भन्ने कुरा हो। जस्तै चाहिँ नि अब जागिरमा सुरुवातको चरणमा जागिरको खोजीको चरण हुन्छ। खोजीको चरणमा भनेको अब म यही क्षेत्रमा जान्छु भनेर रोजेर जान पाइने विषय चाहिँ हुँदैन। किन भन्दाखेरि त्यो रोजेर जानु बित्तिकै त्यसैमा पाइन्छ भन्ने पनि हुँदैन, होइन। मान्छेले अवसर खोजिरहेको गरिरहन्छ। जस्तै कतिपय सुरक्षा निकायहरूमा जान्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामा प्रयास गरेको हुन्छ, कसैले संस्थानमा गरेको हुन्छ, कोही शिक्षकमा गरेको हुन्छ, कोही निजामती सेवामा गरेको हुन्छ। अब जस्तै कोही राष्ट्र ब्याङ्क जस्ता अरू संस्थानहरू हुन्छन्, सार्वजनिक संस्थानहरू, तिनमा प्रयास गरेको हुन्छ। र इन्ट्री लेभलमा जुन मान्छेले जहाँ अवसर प्राप्त गर्यो त्यसैमा जाने हुन्छ। त्यसले गर्दाखेरि मैले यही क्षेत्रमा मात्रै जागिर खान्छु र मैले यसैमा मात्रै खाने हो भनेर टार्गेट गरेर त्यही नै पाइन्छ भनेर भन्ने चाहिँ हुँदैन। मेरो अनुभवमा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि यो हामीले विभिन्न ठाउँमा प्रतिस्पर्धा गर्ने क्रममा सुरुवातको जागिरमा मैले पनि कृषि विकास ब्याङ्कको संस्थानमा प्रवेश गरेँ। पछिल्लो चरणमा चाहिँ निजामती सेवाको यता चाहिँ निजामती सेवामा प्रवेश गरेँ। त्यसले गर्दाखेरि अब यो चाहिँ हुनसक्छ निजामती सेवामा अवसर नपाएको भए मैले कृषि विकास ब्याङ्कबाटै त्यहीबाटै जागिर आफ्नो क्यारियर डेभलप गरेर त्यसैबाट अवकाश हुनुपर्ने अवस्था हुन्छ। त्यसो गर्दा क्यारियरको चाहिँ सुनिश्चितता चाहिँ हुँदैन। र मैले यो ठाउँमा खान्छु, जस्तै जागिर खाँदाखेरि कसैले राजस्व जागिर खान्छु भन्न, राजस्वमा जागिर खान्छु भन्दा राजस्वै जागिर पाउने पनि हुँदैन, कसैले लेखाएको जागिर खान्छु भन्दा पाउने हुँदैन। तर पास गर्ने क्रममा त्यो प्रतिस्पर्धामा कसरी चाहिँ त्यो प्राप्त गर्न सकिन्छ त्यो सिट भनेर भन्ने कुराको त्यति बेलाको अवसरले भर पर्ने विषय। अब यो चाहिँ अब निजामती सेवामा खास गर्ने हो भने क्लिन मेन पावरहरू चाहिँ त्यति आकर्षित हुन सकेको छैन भनेर भन्ने कुराहरू चाहिँ विभिन्न अध्ययन विश्लेषणहरूले देखाएको छ। जुन चाहिँ अब अलि बढी दक्ष चाहिँ रहेको अथवा चाहिँ अलि हाई क्वालिटी भएको मेन पावरहरू प्रायः चाहिँ यो चाहिँ विदेशतिर जाने, निजामती सेवामा सरकारी सेवामा आकर्षित नहुने भन्ने भन्ने कुराहरू विभिन्न क्षेत्रहरूबाट अध्ययन गर्दाखेरि आएको हुनाले यो चाहिँ यो अब अहिले यहाँबाट पनि त्यो ट्रेन्ड देखिराख्नु भएको छ। अलिकति घरमा टाढो बाटो मान्छे पढ्न जानेको ती व्यक्तिहरू छ भने सबैको चाहिँ अधिकांशको चाहिँ विदेशी जाने चाहिँ प्रयास, विदेश जाने प्रयास हामीले देखि नै राखेका छौँ। त्यो पनि अब राम्रो राम्रो कन्ट्रीहरूमा जाने, त्यसपछि चाहिँ त्यो पनि अवसर पाउन सकेन भने नेपालमै बसेर भए पनि विभिन्न रोजगारी गर्ने भनेर भन्ने सन्दर्भमा अब चाहिँ एउटा निजामती सेवा पनि चोइसको विषय हुनसक्छ। त्यसले गर्दाखेरि बजारका उत्कृष्ट चाहिँ जुन दक्ष मेन पावर हो त्यसलाई चाहिँ बजारले यो निजामती सेवाले सरकारी सेवाले आकर्षित गर्न सकेका छैन भनेर भन्ने कुरा चाहिँ ठिकठाक मध्यम स्तरको जनशक्ति चाहिँ यसमा आएको छ भनेर भन्ने चाहिँ विभिन्न चाहिँ विश्लेषणहरूबाट देखिएको छ। यो चाहिँ अब निजामती सेवामा खास गरिकन 2 वर्षको कार्यावधि भनेर चाहिँ निजामती सेवा ऐनले चाहिँ व्यवस्था गरेको छ। यद्यपि त्यो चाहिँ विविध कारणहरूले गर्दाखेरि सबै क्षेत्रमा कार्यान्वयन हुन सकेका छैन। त्यो हुन सक्यो भने एउटा स्थायित्व चाहिँ हुने, उसलाई जहाँ काम गरेको छ कार्यक्षेत्रमा गरिसकेपछि उसलाई त्यहाँको वस्तुस्थिति बुझ्नको लागि, त्यहाँको वातावरण बुझ्नको लागि, सबै कुराहरू बुझेर बुझ्नकै लागि केही समय लाग्छ। त्यसपछि चाहिँ त्यसअनुसार काम सम्पादन गर्न उसलाई सहज हुन्छ। त्यो चाहिँ त्यसले गर्दाखेरि एउटा स्थायित्व भयो भने राम्रो हुन्छ भनेर भन्ने कुरा चाहिँ हो। अब अझ खास गरिकन विकास आयोजनका जुन प्रोजेक्टहरूमा काम गर्ने व्यक्तिहरू हुन्छन् उनीहरूमा चाहिँ एउटा टेक्निकल नोहाउ हुन्छ, जुन चाहिँ उसले त्यो परियोजनाको बारेमा विभिन्न विश्लेषण गरेर जानकारी प्राप्त गरेका हुन्छ। तर चाहिँ त्यो उसले जानकारी गरेर जुन नलेज प्राप्त गरेर अब चाहिँ यसरी काम गर्छु भन्ने बेला फेरि अर्को आयोजना प्रमुख गयो भने फेरि त्यो उसले चाहिँ फेरि स्टार्टिङ लेभलबाट उसले चाहिँ त्यसको अध्ययन गरेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि काममा अलिकति केही डिस्टर्ब चाहिँ हुन्छ। त्यसले गर्दा स्थायित्वको लागि कमसेकम न्यूनतम अवधि 2 वर्ष भनेर तोकेको हुन्छ, त्यो हुँदा चाहिँ राम्रो हुन्छ। अहिले त ठिकै छ, अरू थप भन्नुपर्ने त विषय त केही छैन, ठिकै छ। मैले सबै कुरा समेटियो जस्तो लाग्छ मलाई चाहिँ।